ओम। आज 2083 साल वैशाख 6 गते आइतबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 29 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: नाभिचक्रे कायव्यूहज्ञानम्। यहाँ पूर्व सूत्रहरूबाट अनुवृत्ति भएर संयमात भन्ने शब्द यस सूत्रमा पनि आउँछ। त्यसलाई मिसाइसकेपछि यो सूत्रलाई यसरी भन्न सकिन्छ, नाभिचक्रे संयमात कायव्यूह ज्ञानम भनेर। अब नाभिचक्रे भन्ने शब्दको अर्थ के हो त भन्दा नाभि चक्रमा, मणिपुर चक्रमा, अग्नि चक्रमा, नाभि केन्द्रमा, नाभि संस्थानमा, नाभि प्रदेशमा भन्ने अर्थ हुन्छ। संयमात भनेको संयम गर्नाले, कायव्यूह ज्ञानम शरीरको व्यूहबारे जानकारी हुन्छ, शरीरको रचनाबारे जानकारी हुन्छ, शरीरको संरचनाबारे जानकारी हुन्छ, शरीरका अङ्गहरूको स्थितिको बारेमा थाहा हुन्छ, शरीरका विभिन्न एकाइको अवस्थितिको बारेमा जानकारी हुन्छ, शरीरका एकाइहरूको सन्निवेश कस्तो छ त्यो जानकारी हुन्छ, शरीरका एकाइहरूको व्यवस्था कस्तो छ त्यो जानकारी हुन्छ भन्ने अर्थ हुन्छ यसको कायव्यूह ज्ञानम भन्नाले। अब यसरी यी शब्दहरूको अर्थ अलग अलग भनिसकेपछि यस सूत्रको सामान्य अर्थ के हुने भयो त भन्दाखेरि शरीरको नाभि प्रदेशमा संयम गर्दा अथवा संयम गर्नाले शरीरको संरचनाको जानकारी प्राप्त हुन्छ भनेर चाहिँ यसको अर्थ हुन्छ। अब शरीरको केन्द्र भनेको नाभि हो। गुदा, लिङ्ग, नाभि, हृदय, मन, बुद्धि, अहंकार, चित्त, इच्छा शक्ति र प्राणवाहक नाडीहरू गरेर यी 10वटा दलहरू मिलेको एउटा कमल चक्र, कमलको फुल जस्तै चक्र नाभि केन्द्रमा हुन्छ, मणिपुर चक्रमा हुन्छ भनेर हामीले पहिले पनि चर्चा गरिसकेका छौँ। त्यस्तै आमाको र शिशुको सम्पर्कको बिन्दु भनेको पनि नाभि नै हो भन्ने कुरा पनि हामीलाई व्यवहारत थाहा छ। मानव शरीरमा सबभन्दा पहिले विकास हुने अङ्ग भनेको नाभि हो। नाभिमा रहेको जुन मणिपुर चक्र छ त्योसित शरीरका सबै नसाहरू, नाडीहरू, तन्तुहरू जोडिएका छन् भन्ने कुरो शरीर विज्ञानले प्रश्न पार्छ। त्यसैले यसमा अर्थात् नाभि केन्द्रमा, नाभि प्रदेशमा संयम गर्दा शरीरको संरचना थाहा हुन्छ भनेर चाहिँ पतञ्जलि महर्षिले सूत्र लेख्नुभयो। शरीरको विकास क्रमशः हुन्छ, त्यसकारण संयम गर्यो भने त्यो शरीरको विकासको क्रम पनि थाहा हुन सक्छ भन्ने कुरो यसबाट बुझ्नुपर्छ। प्राचीन कालमा यसै विधिबाट अर्थात् संयम गर्ने विधिबाट सूक्ष्माति सूक्ष्म नाडीहरूको पहिचान गर्ने र उपचार गर्ने आयुर्वेदको पनि विकास भयो। अचाल वैज्ञानिक उपकरणहरूद्वारा नाप जाँच गरिन्छ र पत्ता लगाइन्छ। तर योगीहरूले के गर्दछन्? सिधै संयमद्वारा नै निर्णयमा पुग्छन्, कुनै पनि कुराको पहिचान गर्दछन्, पत्ता लगाउँदछन्। अब शरीरमा त्रिदोष हुन्छ अर्थात् वात, पित्त, कफ हुन्छ। शरीरमा 7 धातु हुन्छन् अर्थात् त्वचा छ, रगत छ, मासु छ, स्नायु छ, अस्थि छ, मज्जा छ, शुक्र छ, अथवा यसलाई रस, रक्त, मांस, मेद, अस्थि, मज्जा र शुक्र छ भनेर पनि भन्न सकिन्छ। मुण्डको यी सबै कुराको जानकारी नाभि प्रदेशमा नाभि केन्द्रमा संयम गर्दा थाहा हुन्छ। अर्थात् यी सप्तधातुहरू क्रमशः बाहिरदेखि भित्रसम्म रहेका हुन्छन्। सबभन्दा बाहिर त्वचा हुन्छ भने सबभन्दा भित्र शुक्र हुन्छ। त्यसपछि क्रमशः बीचमा के हुन्छन्? रगत हुन्छ, मासु हुन्छ, स्नायु, अस्थि र मज्जा हुन्छ भन्ने कुरो चाहिँ सबै संयमबाट थाहा हुन्छ। मुण्डकोपनिषदको 2.2.6 मा के भनिएको छ भनेदेखि अरा इव रथनाभौ संयता यत्र नाड्य स यसोन्तश्चरते बहुधा जायमान ओमित्येवं ध्यायथ आत्मानं स्वस्तिव पाराय तमस परस्तात्। यसको अर्थ के भनेदेखि जसरी रथको चक्कामा नालीहरू चारैतिरबाट नाभिमा केन्द्रित हुन्छन्, त्यसरी नै शरीरका नाडीहरू पनि शरीरको नाभि केन्द्र नजिक रहेको मुटुमा जोडिन्छन्। त्यो आत्मा पनि विश्व चक्रको मध्यमा बस्छ। ब्रह्माण्ड चक्रभित्र विभिन्न रूपमा ऊ प्रकट भइरहन्छ, यताउता विचरण गरिरहन्छ, आत्मा गरिरहन्छ। त्यो आत्मा रूप ईश्वरलाई प्राप्त गर्नको लागि यदि चाहन्छौ भने तिमी ओम यस्तो शब्दको चाहिँ ध्यान गर, यो नामको उच्चारण गर। यसो गर्दाखेरि अन्धकारबाट मुक्त भई परलोक जाने तिम्रो मार्ग शुभ हुनेछ, सफल हुनेछ भनेर चाहिँ यसमा भनिएको छ। त्यस्तै श्वेताश्वतरोपनिषदको अध्याय 1:4 नम्बर श्लोकमा के भन्छ भन्दाखेरि तमेक नेमिं त्रिवृतं षोडशान्तं शतार्धारं विंशति प्रत्यराभि अष्टकैः षड्भिर् विश्वरूपैकपाशं त्रिमार्गभेदं द्वैनिमित्तैकमोहम्। यसको अर्थ संक्षेपमा यसरी बुझ्न सकिन्छ। जीवनमुक्त अर्थात् जिउँदै चाहिँ मुक्ति प्राप्त गरेका ऋषिहरूले समाधिका अवस्थामा एउटा विश्वचक्र देखे। त्यो विश्वचक्रमा रथका चक्रहरूमा जस्तै तत्त्वहरू भएको पाए। एउटा प्रकृति जुन रथका चक्रको परिधि जस्तै छ, विश्वचक्रको विस्तार चाहिँ त्यस प्रकृति अथवा प्रकृतिको परिधिभित्र रहेको छ। यो विश्वचक्र त्रिगुणात्मक छ, अर्थात् सत्व रज तम गुणहरू छन्, 16वटा विकार छन् अथवा 16वटा तत्त्वहरू छन्। यसमा 50वटा अराहरू छन्, 50वटा दलहरू छन्, 20वटा प्रतिअरा उपदलहरू छन् र 6वटा अष्टकहरू छन्। 2वटा तत्त्वहरूको एउटै निमित्त छ, 3वटा मार्गहरू छन्। ती दुईटा तत्त्वहरूले 3वटा मार्गमा पसाउँछन्, लैजान्छन्। विभिन्न रूपमा एउटै पासोको रूपमा चाहिँ प्रकट भएको हुन्छ। विश्वचक्रको त्यो संरचना र रथका चक्रको संरचना दुरुस्त मिल्दो छ। त्यस्तै नाभि चक्र पनि हो, अर्थात् रथचक्रमा संयम गर्यो भने रथका चक्रको संरचना थाहा हुन्छ। विश्वचक्रमा संयम गर्यो भनेदेखि विश्वका चक्रको संरचना थाहा हुन्छ र नाभि चक्रमा संयम गर्यो भनेदेखि शरीरको संरचना थाहा हुन्छ भन्ने भाव यस श्लोकबाट बुझ्नु पर्दछ। अब यस श्लोकलाई अझ विस्तृत रूपमा बुझ्ने हो भने त्यहाँ यहाँ यसरी यो अर्थहरू लुकेको पाइन्छ। जस्तै ऋषिहरूले त्यो संसार रूपी ब्रह्मचक्र देखे। ब्रह्मचक्र भनेको रथको चक्र जस्तो चक्र देखे, जसलाई एउटा प्रकृति रथका चक्रको परिधिले घेरे जस्तै एउटा प्रकृतिले घेरेको छ। प्रकृतिको सीमाभित्र नै के रहेको छ त? त्यो विश्वचक्र रहेको छ, त्योभन्दा बाहिर गएको छैन। सत्व आदि तीनवटा गुणहरू, सत्व रज तम गुणहरू रथको चक्रमा भएका तीनवटा खण्डहरू जस्तै छन्। 16वटा विकारहरू अर्थात् ती विकार के के हुन् त भन्दाखेरि प्राण, श्रद्धा, आकाश, वायु, अग्नि, जल, पृथ्वी, इन्द्रिय, मन, अन्न, वीर्य, तप, मन्त्र, कर्म, लोक र नाम, यति 16वटा चाहिँ तत्त्वहरू के हुन् त? 16वटा खण्ड जस्तै त्यो विश्वचक्रमा रहेका छन्, रथका 16वटा खण्ड जस्तै। अथवा यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ, 5वटा भूतहरू र 11वटा इन्द्रियहरू गरेर 16वटा तत्त्वहरू चाहिँ यो विश्वचक्रमा छन्। त्यस्तै 50वटा अरा भनेको के त भन्दाखेरि 50वटा दल, रथको चक्रमा जुन 50वटा स्पोक हुन्छन् त्यस्तै यहाँ 50वटा अराहरू छन्, 50वटा दलहरू छन् यो विश्वचक्रमा। ती के के हुन् त भन्दाखेरि 50वटा अन्तर्गत पहिलो 5वटा चाहिँ के छन्? विपर्यय छन्, विपरीत छन्। ती विपरीत के हुन् त भन्दा तम, मोह, महामोह, तामिश्र र अन्धतामिश्र, यी 5वटा। अथवा यसलाई अर्को तरिकाबाट पनि भन्न सकिन्छ, अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश, यी 5वटा चाहिँ के हुन् त? विपरीत हुन्। त्यस्तै 28वटा अशक्तिहरू छन्। 28 र 5 33 हुन्छ। 28वटा अशक्तिमा के के पर्छन् भन्दाखेरि अशक्ति भनेको कमजोरी हो, निर्बलता हो। के को कमजोरी भन्दाखेरि बुद्धि र इन्द्रियको कमजोरी, बुद्धि र इन्द्रियको वध, हत्या वा काम नलाग्ने अवस्था जुन हो त्यसलाई चाहिँ के भनिएको हो? अशक्ति भनेर भनिएको हो। जस्तै इन्द्रियका 11वटा अशक्तिहरू के के हुन् त भन्दाखेरि अन्धो हुनु, बहिरो हुनु, लङ्गडो हुनु, डुँडो हुनु, दिशा नहुनु, पिसाब नहुनु, खाना निल्न नसक्नु, गन्ध थाहा नपाउनु, स्वाद थाहा नपाउनु, स्पर्श थाहा नपाउनु, कल्पना गर्न नसक्नु, यी 11वटा भए। अनि बुद्धिका कमजोरी के हुन्छन्? 17वटा हुन्छन्। बुद्धिका कमजोरीमा 17वटामा 9वटा तुष्टि हुन्छन्, तुष्टि हुन नसक्नु, र 8वटा सिद्धि, सिद्धि हुन नसक्नु, सिद्धिमा असफलता, अशक्ति 8वटा, तुष्टिमा असफलता 9वटा तुष्टिहरू गरेर 5, 11 र 17 गरेर ठ्याक्कै 28वटा चाहिँ अशक्तिहरू हुन्छन्। अब बुद्धिका अशक्तिहरू के के हुन् त ती 9वटा भन्दा तुष्टि र सिद्धिमा, त्यसको व्याख्या यहाँ हुँदैछ। 9वटा तुष्टि भनेको नम्बर 1, प्रकृतिको ज्ञानले मात्रै तुष्ट हुनु। यो संसारमा प्रकृति छ अनि पुरुष छ, त्यसबाहेक अरू केही छैन भन्ने कुराको बोध भइसकेपछि ए मैले सबै थोक जानिसकेँ भन्ने कुरा भएर तुष्ट सन्तुष्ट हुनु एउटा चाहिँ तुष्टि हो। तुष्टि भनेको सन्तुष्टि। अर्को छ उपादान तुष्टि, अर्थात् सन्यासका चिन्हहरू धारण गरेर मात्र तुष्ट हुने। गेरुवा वस्त्र धारण गरेर म अब चाहिँ मुक्त भएँ भनेर सोच्नु पनि त्यो अर्को तुष्टि हो। त्यस्तै तेस्रो नम्बरमा छ काल नै सर्वेसर्वा हो, हर्ताकर्ता हो, काललाई कसैले जित्न सक्दैन भनेर बुझ्नु भनेको अर्को तुष्टि हो। त्यस्तै अर्को छ मेरो भाग्य यति मात्रै रहेछ, मेरो भाग्य यस्तै रहेछ भनेर सन्तुष्ट हुने जुन छ त्यो अर्को तुष्टि भयो। चारवटा भए। त्यस्तै अर्को छ उपार्जन तुष्टि। मलाई यो विषय वा वस्तु मिल्न सक्दैन, त्यसकारण मैले यसमा चिन्ता गर्नु पर्दैन भनेर सन्तुष्ट हुनुलाई के भनिन्छ? यो उपार्जन तुष्टि भनेर भनिन्छ। अर्को रक्षा तुष्टि भन्ने छ। उपार्जन गर्न त सकिन्छ तर यसको रक्षा गर्न साह्रै गाह्रो छ भनेर बुझ्ने जुन उपरति हो, जुन तुष्टि हो, त्यसलाई यो रक्षा तुष्टि भनेर भनिन्छ। त्यस्तै अर्को छ विषय तारतम्य तुष्टि भनेर। विषय तारतम्यमा के हुन्छ? कुनै विषयमा न्यूनता हुन सक्छ, कुनै विषयमा अधिकता हुन सक्छ। यो सामान्य संसारको रीति हो, चलन हो। यसमा खासै उत्सुक हुनुपर्ने र दुःख मनाउ गर्नुपर्ने कुरो छैन भनेर जुन सन्तुष्ट भइन्छ त्यो चाहिँ के हो त? विषय तारतम्यको तुष्टि हो। त्यस्तै अर्को आठौँ नम्बरको तुष्टि के हो भन्दाखेरि सङ्ग तुष्टि। कुनै पनि विषयको इच्छा त्यसको भोगले शान्त हुन सक्दैन भनेर उपरति हुनु, सन्तुष्ट हुनुलाई चाहिँ यो आठौँ तुष्टि मानिएको छ। र नवौँ अन्तिम तुष्टि हो हिंसा तुष्टि। हिंसा बिना भोग सम्भव छैन। हिंसा गर्यो भनेदेखि के हुन्छ? अधर्म हुन्छ, अधर्मले नर्क जानु पर्दछ भनेर ती सबै कुराहरू हिंसाबाट अलग रहनु त्यो अर्को नवौँ नम्बरको तुष्टि हो। यसरी यी नौवटा तुष्टिमा कुनै कमी कमजोरी भयो र त्यो तुष्टि हुन सकेन भने त्यसलाई चाहिँ के भनिन्छ? असन्तुष्टि भनेर भनिन्छ। ती नौवटा असन्तुष्टिहरू यो अशक्तिमा जोडिन्छन्। त्यसपछि आठवटा सिद्धि भनेको के के हो भन्दा ऊह एक नम्बर। ऊह भनेको अन्य जन्मको संस्कारबाट आर्जित सिद्धि, यस जन्ममा आर्जन गरेको होइन, अन्य अन्य पूर्व जन्ममा आर्जन गरेको सिद्धिबाट प्राप्त भएको क्षमता, सिप भन्ने बुझ्नु पर्यो। त्यसपछि गएर चाहिँ दोस्रो छ शब्द भनेको सुनेर मात्रै आर्जित गरेको सिद्धि, पढ्न पनि नपरेको। अर्को अध्ययन सिद्धि, यो भनेको शास्त्रहरू पढेर आर्जित गरेको सिद्धि भनेर बुझ्नु पर्यो। चौथो नम्बरमा छ दुःख विघात सिद्धि। दुःख विघात चाहिँ तीन किसिमको छ, एउटा आध्यात्मिक, अर्को आदि भौतिक र अर्को आदि दैविक। यी तीन प्रकारका दुःखहरूको उपेक्षाबाट दुःख सहन सक्ने जुन क्षमता मोक्षार्थीहरूमा प्राप्त हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? दुःख विघात सिद्धि भनेर भनिन्छ। यो दुःख विघात सिद्धि तीन प्रकारको भयो। त्यसपछि अर्को सिद्धि छ सुहृद प्राप्त सिद्धि। यो कुनै मित्रको सान्निध्य प्राप्त हुँदाखेरि जुन ज्ञान प्राप्त हुन्छ त्यो ज्ञानलाई चाहिँ सुहृद प्राप्त सिद्धि भनेर भनिन्छ। त्यस्तै अन्तिम सिद्धि 8 नम्बरको सिद्धि छ आचार्यलाई उनको आचार्यको प्रिय वस्तु दान दिएर अनि आचार्यबाट प्राप्त गर्ने जुन सिद्धि हो त्यो सिद्धिलाई चाहिँ दान सिद्धि भनेर भनिन्छ। यसरी 9वटा सिद्धिहरू पनि हुन्छन्। यी सिद्धिहरूमा पनि कतै कहीँ कमी कमजोरी भयो भने त्यो अशक्तिमा बदलिन्छ। ती अशक्तिहरू जोड्ने 5 विपर्यय अनि 28 अशक्ति अन्तर्गत 9 तुष्टि असन्तुष्टि भयो, 9वटा असन्तुष्टि अनि 8वटा असिद्धि अनि इन्द्रियका 11वटा असिद्धि गर्दाखेरि ठ्याक्कै 28वटा के भए त अशक्तिहरू भए। अब 5 क्लेश अथवा 5 अविद्या अथवा 5वटा विपर्यय, 28वटा अशक्तिहरू, 9वटा तुष्टिहरू, 8वटा सिद्धिहरू मिलाएर जम्मा चाहिँ 50वटा अराहरू, 50वटा दलहरू मिलेको एउटा चाहिँ विश्वचक्र छ। रथको चक्र जस्तै विश्वचक्र छ। त्यसमा 20वटा प्रति अराहरू छन्। प्रति अरा भनेको के त भन्दाखेरि 10वटा इन्द्रिय र तिनै 10वटै इन्द्रियका 10वटा विषयहरू के भए जम्मा 20वटा प्रति अरा भए। ती पनि यसै विश्वचक्रमा छन्। यसमा 6वटा अष्टकहरू छन्। 6वटा अष्टक मध्येको पहिलो अष्टकको नाम हो प्रकृत्याष्टक। प्रकृत्याष्टकमा 5वटा भूतहरू पर्छन्, आकाश, वायु, अग्नि, जल र पृथ्वी, अनि त्यसपछि मन, बुद्धि र अहङ्कार तीनटा जोडेर आठवटा चाहिँ के हुन्छन् त प्रकृत्याष्टक हुन्छन्। त्यस्तै गरेर धात्वष्टक भनेर चाहिँ आठवटा हुन्छन्। अब कुनै उपनिषदमा भनिएको छ त्वक, चर्म, मांस, रुधिर, मेद, अस्थि, मज्जा, वीर्य भनिएको छ। कुनै उपनिषदमा चाहिँ त्वक, रक्त, मांस, नाडीहरू, मेद, अस्थि, मज्जा र वीर्य भनिएको छ। आयुर्वेदमा के भनिएको छ? रस, रक्त, मांस, मेद, अस्थि, मज्जा र शुक्र भनिएको छ। यसरी सातवटा चाहिँ के अरे अष्टकहरू छन्, आठवटा। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र र ओज, शुक्र र ओज गरेर यी चाहिँ आठवटा धात्वष्टकहरू छन्। अब तेस्रो नम्बरको अष्टक के हो त भन्दा सिद्धि अष्टक। सिद्धि अष्टकमा अघि नै वर्णन गरिसकिएको छ माथि। ऊह पूर्वजन्मको बाट प्राप्त सिद्धि, शब्द सुनेर प्राप्त हुने सिद्धि, अध्ययन गरेर पढेर प्राप्त हुने सिद्धि, दुःख विघात, आध्यात्मिक आदि भौतिक आदि दैविक गरेर तीन प्रकारको दुःखलाई सहन गर्न सक्ने क्षमता भएको सिद्धि, सुहृद प्राप्त सिद्धि, कुनै मित्रसँगको भेटबाट प्राप्त हुने ज्ञानलाई नै सिद्धिको रूपमा मानियो। त्यस्तै गुरुलाई प्रिय वस्तु दान गरेर प्राप्त गर्ने सिद्धि, त्यो दान सिद्धि गरेर यी आठवटा सिद्धिहरू हुन्छन् भनिएको छ। भने यिनलाई कुनै कुनै व्याख्याताले यसरी पनि भन्नुभएको छ, परकाय प्रवेश सिद्धि, जलादि असङ्ग सिद्धि, उत्क्रान्ति सिद्धि, ज्वलन्त सिद्धि, दिव्य वर वा साप सिद्धि, आकाशगमन सिद्धि, प्रकाशावरण क्षय सिद्धि र भूतजय सिद्धि भनेर पनि कतै व्याख्या गरेको देखिन्छ। महर्षि पतञ्जलीले आठवटा सिद्धि भनेर चाहिँ अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकाम्य, वशित्व र ईशित्व भनेर चाहिँ आठ प्रकारका सिद्धिहरूको व्याख्या गर्नुभएको छ। त्यो हामीले चाहिँ आउने सूत्रहरूमा थप व्याख्या गर्नेछौँ। अब चौथो अष्टकमा चाहिँ भावाष्टक पर्छ। भावाष्टकमा अधर्म, धर्म, अज्ञान, ज्ञान, अवैराग्य, वैराग्य, अनैश्वर्य र ऐश्वर्य गरेर यी आठवटा चाहिँ भावाष्टक हुन्। भावाष्टकको ठाउँमा अर्को मद अष्टक पनि हुन सक्छ भनेर व्याख्या गरिएको छ। मद अष्टक पनि छन् आठवटा मदहरू। तन मद, मेरो शरीर राम्रो छ भनेर गर्ने घमण्ड। धन मद, धनको घमण्ड। जनमद, मेरा यति धेरै मान्छे छन् भन्ने घमण्ड। बलमद, म यति बलियो छु भन्ने घमण्ड। ज्ञानमद, त्यस्तै बुद्धिमद, कुलमद, जातिमद, मद, म यति ठुलो जातिमा जन्मेको छु, ब्राह्मण कुलमा जन्मेको छु भन्ने मद जुन हो, यस किसिमका आठवटा मदहरू पनि छन्। त्यस्तै गरी देवाष्टक पनि भनिएको छ। देवाष्टक यो पाँचौँ नम्बर। यसमा ब्रह्मा, प्रजापति, इन्द्रादि देव, पितृगण, गन्धर्व, यक्ष, राक्षस र पिशाच गरेर यी आठ प्रकारका देवताहरू छन्। यी देवाष्टक भए। त्यस्तै गरेर धर्माष्टक पनि छ। धर्माष्टकमा अनसुया, दया, क्षमा, अनायास, मङ्गल, अकार्पण्य, शौच र अस्पृहा। यसलाई अर्को तरिकाबाट पनि व्याख्या गरिएको छ। जस्तै नित्य धर्म, नैमित्तिक धर्म, देश धर्म, काल धर्म, कुल धर्म, जाति धर्म, आनन्द धर्म, अपवाद धर्म भनेर पनि व्याख्या गरिएको छ। यसरी माथिको श्लोकमा यति धेरै विषयवस्तुहरू रहेको विश्वचक्र ऋषिहरूले देखे भन्ने कुरो भन्न खोजिएको हो। यसमा अझै के भनिएको छ भन्दा स्वर्ग, पुत्र र अन्नको कामना सबै मनुष्यले गर्दछन्। त्यो कामना, यस्ता चाहिँ अनेक प्रकारका कामनाहरू भए तापनि यी सबै के हुन् त एउटै बन्धनको रूपमा, एउटै पासको रूपमा चाहिँ, एउटै काम वासनाको रूपमा, एउटै अविद्याको रूपमा चाहिँ पासो बनेर प्रकट भएका हुन्छन्। त्यो पनि यो विश्वमा छन्, यो विश्वचक्रमा छन्।
त्रिमार्ग छन् यहाँ, देवयान छ, पितृयान छ, नर्क छ। अर्थात् देवयान भनेको ज्ञान पनि हो, स्वर्ग पनि हो। त्यस्तै पितृयान भनेको धर्म हो, पुनर्जन्म हो भने नर्क भनेको नर्क नै भयो, जहाँ आफूले गरेको नराम्रो फलको परिणाम भोग्न जानु पर्दछ। त्यो कुरो पनि यो विश्वचक्रमा छ। किनभने मानिस यी तीनटा मार्गमध्ये एउटा मार्ग समातेर जानै पर्छ, बाध्यता छ। अब धर्म र अधर्म, सुख र दुःख, शुभ र अशुभ, पाप र पुण्य जस्ता दुईटा तत्त्वहरूको निमित्तको रूपमा एउटै मोह रहेको छ। त्यो मोह भनेको के हो त भन्दा शरीर, इन्द्रिय, मन, बुद्धि, जाति आदि जो अनात्म वस्तुहरू हुन्, ती अनात्म वस्तुहरूमा पनि आत्माभिमान गर्ने हो, आत्मा जस्तै अविनाशी हो जस्तो गरी अभिमान गर्ने, घमण्ड गर्ने, गर्व गर्ने जुन काम हो त्यसलाई मोह भनिन्छ। त्यही मोहले गर्दाखेरि के हुन्छ, मानिस पासमा पर्छ र त्यो पासले डोर्याएर मान्छेलाई कि देवयानमा लान्छ, कि पितृयानमा लैजान्छ, कि नर्कमा लैजान्छ भन्ने कुरो यस श्लोकबाट बुझ्न सकिन्छ। यसरी यस सूत्रमा विश्वचक्रमा रथको नाभिका चक्रहरूमा जस्तै संयम गर्दाखेरि त्यसको आद्योपान्त संरचना थाहा हुन्छ भने नाभि चक्रमा संयम गर्दाखेरि शरीरको सम्पूर्ण संरचनाको जानकारी प्राप्त हुन सक्छ भन्ने कुरो महर्षि पतञ्जलिले यस विभूतिपादको सूत्र नम्बर 29 मा व्याख्या गर्नुभएको छ। आजलाई यति, बाँकी कुरा अरू सूत्रहरूमा व्याख्या गरिएला। ओम